हवस् आमा, हवस्।
हेलो बुवा, दर्शन।
दर्शन बाबु दर्शन, के हुँदैछ त्यहाँ? तँ अहिले कहाँ छस्? केही कुराको टुङ्गो लाग्यो कि क्या हो? यहाँ भूमिकाले तेरी आमालाई फोन गरे जस्तो लागेको थियो। अब तेरी आमालाई सोधौँ भने सत्य कुरा भन्दै भन्दिनँ, त्यही भएर तँलाई मैले फोन गरेको। के भयो त्यहाँ भन त?
बुवा, बुहारीको केही पनि गल्ती रहेन।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म भुन्टीको नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने यहाँ थाहा भइसक्यो कि भुन्टीको कुनै पनि गल्ती छैन साथीहरू। अब को जाने जेलमा को नजाने जेलमा सबै कुरोको पर्दाफास भइसकेको छ साथीहरू। र भने अब भने सुकुमायाले भने सबै सबै प्रमाणहरू जुटाइसकेका छन् साथीहरू। के कस्तो लाग्छ त साथीहरू? भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न चाहिँ नबिर्सिनु होला त साथीहरू।
हाम्रो परिवारलाई नराम्रो देखाउन, बुहारीलाई गलत बनाउन यहाँका केही मानिसहरूले षड्यन्त्र गरेका रहेछन्। सबै कुरा पत्ता लागिसक्यो बुवा। हामी दोषीलाई कारवाही गराउन तिनीहरूको घरमा जाँदैछौँ। अब केही चिन्ता लिनु पर्दैन बुवा। भाइको र बुहारीको सम्बन्ध पनि बिस्तारै राम्रो हुन्छ। अब केही समस्या छैन बुवा, सबै कुरा मिलिसक्यो। अब हजुर ढुक्क भएर तनावमुक्त भएर बस्दा हुन्छ।
हस् ठुले हस्, साह्रै खुसी लाग्यो। भुपेन्द्र कहाँ छ? त्यसलाई फोन they त।
भुपेन्द्र, बुवा फोन आयो। हेलो दर्शन बुवा।
भाग्यमानी हुनु, मलाई शङ्का त लागेको थियो बुहारीबाट त्यस्तो गल्ती हुनै सक्दैन भनेर। आखिर हो रहेछ। तैँले बुहारीलाई शङ्का गरेर ठुलो पाप गरिस् छोरा। अब तैँले उनीसँग राम्रोसँग माफ माग्नुपर्छ है।
हुन्छ बुवा, हुन्छ।
साथीहरू, अब भने भुन्टीलाई दोष दिने अनि भूपेन्द्रलाई फसाउने व्यक्तिहरूलाई अब भने भुपेन्द्र अनि भूपेन्द्रको दाई यानि कि ठुले भएर भने अब भने अपराधीहरूलाई समाउनको निम्ति अगाडि बढिरहेका हामीले देख्न सकिन्छ भने साथीहरू, यसमा चाहिँ अब भने को को खुसी हुनुहुन्छ त साथीहरू? यदि तपाईँहरू पनि भुन्टी अनि भूपेन्द्रको अपराधीहरूलाई समाउनु भएकोमा को को खुसी हुनुहुन्छ साथीहरू? यदि खुसी हुने जतिले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
अनि ती पापीहरूलाई चाहिँ तिनीहरूले गरेको गल्ती अनुसारको सजाय दिलाएरै छोड्नु है बाबु।
हुन्छ बुवा, हुन्छ। हजुर ढुक्क हुनुहोस्, चिन्ता गर्नु पर्दैन। तिनीहरूलाई सजाय नदिलाइकन त म कहाँ छोड्छु। ल बुवा, तिनीहरूको घर पनि आइपुग्न लाग्यो, अहिले म लागेँ।
हुन्छ बाबु हुन्छ, ल।
सर पनि मजाक गर्नुहुन्छ के? यतिका महिनासम्म
साथीहरू, अब भने भुन्टीका दुःखका दिनहरू गइसकेका छन्। अब भने सुकुमायाले सबै कुराहरू मिलाइदिइसकेका छन्। अब भने यहाँनिर भने अपराधीहरूलाई पक्रिनका निम्ति ठुले भूपेन्द्रहरू आइसकेका छन् र यहाँ भने भित्र छिमेकी मोटे दाई भने चाहिँ केही कुरा गरिरहेको बेलामा भने भूपेन्द्रले भिडियो रेकर्ड गरिरहेका हुन्छन् साथीहरू। अब भने जेल जानको लागि अन्तिम घडी आइसकेको छ साथीहरू। अब भने के हुन्छ त साथीहरू? भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला है।
तपाईँको शत्रुलाई दुःख दिएको दिएछु, उसको बिजनेसमा चौपट पार्नको लागि लागि परिरहेको छु। जब तपाईँ 20-25 हजारमा तार्न खोज्नुहुन्छ, यसो नगर्नुहोस् न सरज्यू। हेर्नुहोस्, त्यो भूपेन्द्र मार्ट नगएको पनि 2-3 महिना भइसक्यो, त्यसको व्यापार पुरै चौपट छ। अहिले त्यसले नयाँ सामान केही पनि हाल्न सकेको छैन। मार्टभित्र जाने हो भने पुरै खाली छ। स्टाफहरू सबै हाई हाई गरेर बसेका हुन्छन्। यो सब कसले गर्दा भन्नुहोस् त? मैले गर्दा होइन। मैले यति गरिदिँदा तपाईँको व्यापार बढ्या बढै छ, बढ्या बढै छ, अनि तपाईँलाई फाइदा भएको भएछ। अनि तपाईँले मलाई यसो गर्नुहुन्छ, यसो नगर्नुहोस् न सरज्यू।
हेत्तेरिका, तपाईँ पनि कस्तो किचकिच गर्नुहुन्छ क्या अहिलेलाई।
अब साथीहरू, यहाँ चाहिँ अब काम गरेको बापत शुल्कहरू लिइरहेका छन् साथीहरू। यतिकैमा भने भूपेन्द्रले बाहिर ढोकाबाट भिडियो रेकर्ड गरिरहेका छन् र यसै घडीमा यसै सिनमा भने चाहिँ साथीहरू पक्कै पनि यिनीहरू दुईजनालाई भने प्रहरीले लगेर चिसो सिँढीमा लान्छन् साथीहरू। के कस्तो हुन्छ त साथीहरू? अब कसरी चाहिँ यहाँनिर चाहिँ भुन्टी अनि कसरी खुसी हुन्छन् त भुन्टी आफ्नो अपराधीहरूलाई आफूलाई दुःख दिएको मान्छेहरूलाई समाउँदा कसरी खुसी हुन्छन् साथीहरू? हेर्न नभुल्नुहोला अन्तिमसम्म भिडियो।
यति गरेको त एक दुई हप्ता पर्खिनुहोस् न, थपिदिन्छु क्या, थपिदिन्छु। मलाई तपाईँले यसै गरी सहायता गर्दै जानुभयो भने मैले समय खर्च गरी गरी त्यो भूपेन्द्रलाई दिने तनाव अनि त्यसैलाई फसाउनको लागि रच्ने आइडिया सबै तपाईँले दिनुभएपछि मलाई फाइदा त हुने नै भयो नि। त्यही फाइदाको अलिकति पर्सेन्टेज तपाईँलाई दिँदै गरौँ भनेर दिएको नि।
धन्यवाद सरज्यू, धन्यवाद। के गर्नु, जागिरबाट रिटायर भएदेखि हातबाटो केही थिएन। धन्न तपाईँ जतिको मान्छेलाई साथ दिन पाएको छु र पैसा खेलाउन पाएको छु, नत्र त मलाई गाह्रो छ नि।
ल ल, अब तपाईँलाई गाह्रो हुँदैन, तर
साथीहरू अब भने गाह्रो हुँदैन भनेर कुरो गरिरहेका छन् भने साथीहरू अब भने गाह्रो भने चाहिँ हुने नै बेला भइसकेको छ साथीहरू। जब भने जेलमा जान्छन्, जब चाहिँ जेलको चिसो सिँढीमा बस्छन् तब भने चाहिँ अब गाह्रो हुन्छ। तर पनि साथीहरू अब के लाग्छ त भुन्टी र भूपेन्द्रलाई दुःख दिने सबै मेन नायिकालाई नै लगिसकेपछि अब भुन्टी र भूपेन्द्रको जीवनमा भने कतिको खुसी आउँछ त साथीहरू? पहिलेको जस्तो आउँछ कि आउँदैन त? के लाग्छ साथीहरू तपाईँहरूलाई?
तपाईँले त्यो भूपेन्द्रलाई जहिले पनि गाह्रो साह्रो अप्ठ्यारोमा चाहिँ पारिराख्नुपर्छ।
पार्छु हजुर पार्छु। मैले लाउने आइडिया यति खतरा हुन्छ कि त्यो कसैले पत्ता लाउनै सक्दैन। ल अब तपाईँ आफै हेर्नुहोस् त, टोलभरिका मान्छेहरूलाई मैले अलिअलि यसो दिएर यस्तो रे नि त, यस्तो हल्ला फिजाउनु छ है भनेर भनिदिएको थिएँ। टोलभरि भुन्टीले भूमिकाको बलात्कार गराकियो, त्यो केटालाई पैसा दिई दिई बलात्कार गर्न गराकियो भनेर सबैजना एकमुख भएर भनिदिए। अहिले त
साथीहरू छिमेकी मोटे दाईको कारणले गर्दाखेरि भने एकदमै भुन्टी र भूपेन्द्रको जीवनमा र भीमको जीवनमा पनि धेरै नै समस्या आएको थियो साथीहरू। यति दह्रो टेक्निक लाउँदै रहेछन् कि साथीहरू भूपेन्द्रको बिजनेस पार्टनरले शुद्ध मन पराइसकेर पैसा दिएको हामीले देख्न सकिन्छ साथीहरू। अब भने मेन मान्छे अर्कै भयो भने दिमाग लाउने अर्कै छन् साथीहरू। अब सजाय कस्तो पाउँछन् त यिनीहरू दुईजनाले? पहिले नै भूपेन्द्रले आफ्नो बिजनेस पार्टनरले चाहिँ जेल हालिसकेको थिए भने साथीहरू फेरि कसरी निक्ले त? अब यो कुरो कतिखेर हुन्छ साथीहरू, बुझ्नको निम्ति भने अन्तिमसम्म हेर्न नभुल्नुहोला भिडियो।
भूपेन्द्रले भुन्टीलाई गाली गर्ने, शङ्का गर्ने, त्यसको त कामै त्यति भएको छ हजुर। केस टुङ्गो लाउन खोजेको थियो, त्यही बेला भुन्टीको आमा बिरामी भएर आइदियो। उता भुन्टी अस्पतालमा व्यस्त, यता भूपेन्द्र आफ्नै श्रीमतीको गल्ती हो कि भनेर घरमा अल्मलिएर अफिस नगइकन बसेको छ। फेरि मैले त्यो बलात्कार गर्ने केटालाई पनि जेलबाट निकालिसकेँ। त्यो केटाले पनि हामीलाई निकै सहयोग गरेको छ, त्यसलाई पनि हामीले एक मिनट पनि फालिदिनुपर्छ है हजुर।
त्यो केटो को हो? त्यो केटोलाई म बाटोमा ल्याउनुहोस् त, म त्योसँग कुरा गर्छु। यदि त्यो केटो जेलबाट छुटेको कुरा भूपेन्द्रले थाहा पायो भने हामी फेरि अर्को समस्यामा पर्न सक्छौँ। त्यसैले त्यो केटोलाई
साथीहरू यहाँ भने कुरो भने एकदम सही गरेको थिए। त्यो केटो निक्लेर भूपेन्द्रको नजरमा देख्यो भने हामीलाई एकदमै अर्को समस्या आउँछ भनेर त भनेको एकदम सही होस्। तर साथीहरू त्यो कुरो गर्नुभन्दा अगाडि नै सुकुमायाले आफ्नो हातमा पारिसकेका छन् साथीहरू। सबै कुराको महान काम गर्ने भनेको यी सुकुमाया हो साथीहरू। सुकुमायाको निम्ति भने एक लाइक चाहिँ अवश्य पनि गर्नुहोला भिडियोलाई।
भूपेन्द्रको वरिपरि पर्न दिनै हुँदैन।
अनि अरू
अरू के के गर्छस् भन् त?
साथीहरू, यहाँ भने भूपेन्द्रले मोबाइलमा रेकर्ड प्रमाणहरू फेला पारिसकेका छन् र भने अब आफूलाई दुःख दिएको, आफ्नो श्रीमतीलाई दुःख दिएको मान्छेहरूलाई समाउन सफल भइसकेका छन्। अब मात्र प्रहरी आउन बाँकी छ। साथीहरू, अपराध गर्ने मान्छेहरू ढिलो छिटो मात्रै हो, तर अपराध गर्ने मान्छेले सजाय अवश्य नै पाउँछन् भनेर हामीले यहाँ सिरियलबाट देख्न अनि बुझ्न सकिन्छ। साथीहरू, हेरौँ एकैछिन।
भुपेन्द्र, तँ यहाँ? तँ यहाँ किन?
तँलाई खुसीको खबर दिन आएको। तैँले मसँग निकै नमिठो खेल खेलिस्, तर खेलमा कहिले पनि जित्न पाइनस्। पटक पटक हार्नु पर्दा तँलाई निकै नरमाइलो लागिरहेको होला। उदास भएर यो सहरको गल्ली गल्लीमा भौतारिनु भन्दा त जेलको चिसो छिडीमा गएर बसिस् भने तँलाई कसैले पनि देख्दैन। तैँले मेरो विरुद्धमा गरेको हरेक चालको रेकर्ड मैले गरिसकेँ। अब तँलाई कुनै पनि माइकालाले बचाउन सक्दैन।
चुप लाग त। मैले तेरो विरुद्धमा
ओ my God साथीहरू, भूपेन्द्रले भने एकदमै डाइलेक्ट दह्रो दिएका छन्। हुन त अब सबै प्रमाणहरू मोबाइलमा रेकर्ड गरिसकेपछि त साथीहरू उम्किने त चान्सै छैन र भने मोबाइलमा रेकर्ड गरिसकेर पनि मान्छे शुद्ध प्रमाण जुटाइसकेका छन्। अब भने दुःख दिने काम सकिसकेका छन् साथीहरू। अब भने के हुन्छ त साथीहरू, प्रहरी आउनु बाँकी छ र जेलमा लानु बाँकी छ साथीहरू। र भूपेन्द्रले भुन्टीसँग माफ मागिसकेपछि करिब करिब क्रमश हुन्छ सिरियल र आउने एपिसोड कस्तो भएर आउँछ त साथीहरू, विचार गर्दै गर्नु होला है त।
त्यस्तो केही पनि चाल चलेको छैन। यो सब त उहाँले गर्नु।
यसलाई पनि म यसै त कहाँ उम्किन दिन्छु। यसको कारणले पहिला पनि मेरो घरमा भाइ र मेरो ठुलो झगडा परिसकेको थियो। त्यो बेला त मैले यसलाई त्यसै छोडिदिएँ। तर अब यसलाई कानुनको नजरबाट कसैले बचाउन सक्दैन।
सर, मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भएकै हो, मलाई माफ गरिदिनुहोस्। उहाँले नै हो मलाई पैसा दिन्छु भनी भनी तपाईँको बारेमा बुझ्न लगाउनु भएको। यदि तपाईँको बिजनेस फस्टायो भने उहाँको बिजनेसमा डामाडोल हुन्छ भनेर।